जसले बनाए पनि दामी बनाएको हो चित्र चाहिँ हैन। यो चाहिँ काउन्टर बार हो हैन। मिस्टर जुगल आइपुगेको छ हैन। ग्रान्ड ओपनिङ भनेर छ। ले सेमाङली किचन आइपुगेको छु म चाहिँ। नमस्ते, म तपाईहरुको साथी सुक योङहाङ। Welcome छ तान्छो क्रिएसन युट्युब च्यानलमा। मैले पहिला पनि एउटा भिडियो बनाएको थिएँ। डेकोरेसन अलिकति चेन्ज भएछ यहाँनिर। यहाँबाट पो आउँदो रहेछ त यहाँ एसी त मजाले। किचन चाहिँ यस्तो छ होइन भाइ? भाइ चाहिँ मजाले हाँसिरहेको छ। कहाँ हो भाइ घर?
मेरो उता जिरी दोलखा। जिरी दोलखा।
कहाँ?
जिरी दोलखा।
कता हो त्यो भनेको?
जिरी दोलखा।
ए जिरी। अनि जिरीको भाइ चाहिँ कहाँबाट यहाँ नि?
यहाँ यसो फुपूकोतिर घुम्न।
मैले अगाडि पनि यो क्याफेमा आइवरी भिडियो चाहिँ बनाइसकेको छु, त्यो भिडियो पनि हेर्नु होला। लुक्स यस्तो छ एकदम। माथि पनि म देखाउँछु म अहिले एकछिन है। माथिको लागि चाहिँ यस्तो छ होइन, चट्टसँगले। सेमाङली किचन चाहिँ आज भ्रमण गरिँदैछ। के हो यसको लुक्स चाहिँ यस्तो छ है, कस्तो होइन। काउन्टर चाहिँ यो होइन। चित्र चाहिँ दामी बनाएको छ यार, जसले बनाए पनि दामी बनाएको हो चित्र चाहिँ हैन। अब त अब जहिले ओपन भइरहेको छ।
जहिले ओपन,
तपाईहरुलाई पनि एकदम मजाले कफी खानु मन लाग्यो भने चाहिँ र बिर्तामोडको नजिक हुनुहुन्छ भने चाहिँ तपाईहरु आएर चाहिँ यहाँनिर चट्ट एसीको यो गर्मीमा चाहिँ एसीको त्यो जुन मजा लिएर चाहिँ हैन कफी खान सक्नुहुन्छ।
नमस्ते, म चाहिँ विश्वास अधिकारी, मेरो घर चाहिँ कचन कबल 2 हो। म यस सेमाङलीको चाहिँ एज अ म्यानेजर व्यवस्थापनमा म सहयोग गर्दैछु सेमाङलीलाई। अनि यो चाहिँ हाम्रो सेमाङली चाहिँ बिर्तामोड 4 को यामा सोरुम तपाईहरुलाई थाहा नै होला, यामा सोरुमको जस्ट पछाडिपट्टि पुरानो भद्रपुर रोड। त्यसै गरी यता बिर्ता बजारतिरबाट आउँदाखेरि चाहिँ हाम्रो ठ्याक्कै बिर्ता बजारदेखि आउँदाखेरि एक किलोमिटर जस्तो आएपछि 87 मार्केट कट्ने बित्तिकै हाम्रो दाहिनेपट्टि रहेको छ सेमाङली किचन भनेर तपाईहरुले बोर्ड देख्न सक्नुहुन्छ। र शान्त रूपमा डिनर गर्छु अथवा ब्रेकफास्ट खान्छु बिहान, अथवा कफी खान्छु अथवा मुड फ्रेस गर्छु भन्न चाहनेहरूलाई चाहिँ, महानुभावहरूलाई चाहिँ, हाम्रो कस्टमरहरूलाई चाहिँ यो सुइटेबल छ। किनभने यहाँ चाहिँ पिस खालको छ, एकदम हल्ला त्यति हुँदैन। हाम्रो बस्ने ठाउँहरू विभिन्न ठाउँहरू बनाइएको छ। तल हाम्रो कफी एन्ड बेकरी पनि छ भने माथि चाहिँ सेमाङली किचन रेस्टुरेन्ट छ र बार पनि छ। हाम्रो सेमाङली किचनमा चाहिँ बार पनि छ। हाम्रो इभेन्ट्सहरू पनि बेला बेला यहाँ भइरहन्छ। अब यसको व्यवस्थापन अझै हामी गर्दैछौँ। यहाँ चाहिँ विभिन्न प्रोग्रामहरू, बर्थडेहरू मनाउन आउनुहुन्छ, कस्टमरहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले सेवा उपलब्ध अहिलेसम्म गराइरहेका छौँ। एकचोटि सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, यो भिडियो हेर्ने सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूलाई म के आग्रह गर्न चाहन्छु भने सेमाङ्लीमा चाहिँ एकचोटि आएर भिजिट गरिदिनु होला र सेमाङ्लीमा कस्तो खालको चाहिँ वातावरण छ, सेमाङ्लीले कस्तो सर्भिस दिँदैछ भनेर बुझ्नुहोला। सेमाङ्लीकै आफ्नै खानाको सेटहरूदेखि लिएर पेय पदार्थहरूदेखि लिएर अब जुसको आइटमहरू सेमाङ्लीकै पनि हामी तयारी गरिसकेका छौँ। कतिजनाले टेस्ट गर्नुभएको छ। गुणस्तर, यहाँको क्वालिटी र कस्टमरलाई एकदम बेस्ट सुविधा दिने हाम्रो योजना हो। के भन्न चाहन्छु भने तपाईँहरू एकचोटि सेमाङ्ली आइदिनु होला, सेमाङ्ली भिजिट गरिदिनु होला, सेमाङ्लीको फुड टेस्ट गरिदिनु होला, सेमाङ्लीको जुसहरू टेस्ट गरिदिनु होला। तपाईँहरूलाई मनपर्छ पर्दैन आफ्नो राय सुझाव सल्लाह दिनु होला। हामी त्यही अनुसारको हामी बनाउन सकौँ, भोलिको दिनमा गल्ती कमी कमजोरीहरूलाई पनि हामी सुधार गर्न सकौँ भनेर म आग्रह गर्दै मेरा दुई शब्दलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
ल, यो चाहिँ के गर्ने ठाउँ अरे?
यो लाइभ म्युजिकको लागि हामी तयारी हुँदैछ।
म्युजिक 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 म्युजिकमा चाहिँ यहाँनिर तयारी हुँदैछ म्युजिकको लागि।
म्युजिकको लागि यहाँ हजुर।
र अब यो त देखिहाल्नुभयो तपाईँहरूले, यहाँनिर एकदम शान्त वातावरणमा राम्रो खालको सर्भिस चाहिँ तपाईँहरूले पाउनुहुनेछ। औ सेट। र यो चाहिँ काउन्टर बार हो हैन। हेलो, नमस्ते।
नमस्ते।
राम्री बहिनी, के भएको भएको यार, आँखा त
उता स्मोक जोनतिर
पुरा उयो उयो भयो भयो। कहाँ छ स्मोक जोन?
उता आउनुहोस् न।
यता हो, त्यहाँ फेरि कस्टमर होला नि त।
ए, के हुँदैन, डेली कस्टमर आफ्नै हो।
ए हो, ए हो, ल
यो चाहिँ हाम्रो भिआइपी हो, अहिले गेस्टहरू छ।
भिआइपी यो।
यो चाहिँ हाम्रो क्याबिन हो, जसलाई अब त्यो पर्सनल कुराहरू हुन्छ नि, प्राइभेट प्राइभेट हुन्छ उहाँहरूलाई।
ल, बहिनीले मलाई देखाउनु हुँदैछ। यो साइड चाहिँ बाहिरीको रहेछ। पूर्वपट्टिको एकदम हावा चाहिँ एकदम दामी खालको आउँदो रहेछ। भित्री बस्दा भन्दा यहाँ पो आउँदा राम्रो रहेछ त। ल, thank you.
के छ च्यानलको नाम?
के हो अनि के चाहिँ हो अनि के फुटाएको यसरी यार? अनि के फुटाउनु भएको यसरी?
हजुर, यो कोक निकाल्दैछु क्या।
माथि खरो यार, बाजे झन् खरो यता अब है। अब हामीले धेरै कुराहरू भिजिट गरियो। अब मुनि जान्छौँ, एकछिन बस्छौँ, अनि त्यहाँदेखि चट्टसँगले घरतिर जान्छौँ।
लास्टमा यहाँ कफी खानु कि यहाँबाट हामीले
भर्खर भर्खर सुरु गरेर भएको छ।
कान्छाले एक दिन टाइम दिनु भ्याउँदैन अलिक मलाई भन्दा बढी आइडिया छ भन्नु।
यो बहिनीले कहाँ हिसाब गरेको है?
ए,
अब चाहिँ
महिला खाऊ न कफी किन
कफी टेस्ट गर्ने,
कफी टेस्ट।
त्यस पछाडि हामी घर जान्छौँ भन्ने कुरा हो। तपाईँहरूलाई पनि कफीको पारखी हुनुहुन्छ भने चाहिँ आउँदा हुन्छ है। यो दुइटै चाहिँ मेरो होइन है फेरि। ल,
एउटा मेरो भन्नु देखेन।
एउटा अँध्यारो देखियो यार त्यताबाट। तपाईँहरू पनि टेस्ट गर्नको लागि चाहिँ आउनु होला, एकपल्ट चाहिँ भिजिट गर्नु होला। नयाँ नयाँ ओपनिङ भएको छ। के अरे के भन्छ अरे माइला, के भन्छ अरे?
कस्तो के भन्नु?
हाम्रो बहिनीसँग चेस खेल्दैछु,
यताउता यहाँ भन्नुभयो।
चेस खेल्दैछु। बहिनीले मलाई मार्न आँटी।
म चाहिँ मर्न आँटिसकेँ।
ल यस्तो छ हाम्रो चेसको हालत चाहिँ।
खेल्न नआउने मान्छेसँग बसेर मेरो बेइज्जत नगर्नु।
के भयो अरे बाउ?
म खेल्दैन नआउनेसँग।
मेरो बहिनी हो,
सो
सोच्दैछन् बहिनी टाउको दुखिसक्यो अरे।
हजुर,
हामी चाहिँ सिकौरी हो दुईजनै। बहिनी चाहिँ अलिक मभन्दा प्रो होला होइन? हो।
त छैन म।
अम्बो अहिले चाहिँ नि ठ्याक पारिहाल्यो नि मलाई त यार। ल चेसमा चाहिँ म हारिसकेँ। बहिनीले जित्यो। खै एकपल्ट रमाउन, एकपल्ट रमाउन।
ए
म हारेँ, म सिकाउरू हो नि त, त्यही भएर। ल thank you बहिनी, मसँग खेल्नु भएकोमा होइन।
हुन्छ, हजुरलाई नि thank you. हुन्छ।
ल अब यो गुटी चाहिँ राख्नुपर्ने हुन्छ। ओके नाति, गुटी चाहिँ राख्ने ल। चेसमा म हारिसकेँ सेवाङलीमा आएर होइन। अब चाहिँ हामी लाग्छौँ बिस्तारै बिस्तारै।